आज चाहिँ म तपाईहरुले सोध्नु भएको यो छालाको केयर अनि यो कपालको रुटिन अनि यो फिगरको केयरको बारेमा केही बताइदिनुस् न भन्नुभएको छ नि त, त्यही भएर म बताउन आएको छु हैन। ध्यान दिएर सुन्नु होला। पहिला चाहिँ म छालाको केयरबाट म सुरु गर्छु। जुरुकै उठ्ने, सर्लक्क चिसो पानीले मुख धोएर माथितिर चढ्ने, भात पकाउने, दाल पकाउने, खाने हैन। अनि एक नम्बरमा, दोस्रो नम्बरमा गाउँ नडुल्ने, अनि दुनियाँका कुरा बोकेर यो दिमागलाई असर गर्ने गरी, यो छालालाई असर गर्ने गरेको काम नगर्ने हैन। त्यसले भिटामिन सीको काम गर्छ। त्यो कुरा बोक्दै नबोक्ने, नराम्रो कुरा सोच्दै नसोच्ने, त्यसले अर्को नम्बरमा काम गर्छ हैन। अनि पिम्पल आउन नदिनको लागि चाहिँ चियो चर्चो नगर्ने अर्काको हैन। अनि यो कपालको रुटिन भन्नुहुन्छ भनेपछि आफन्तको, साथीभाइको, अर्काको डाहा नगर्ने क्या। चिन्ता बढेन, चिन्ता बढेपछि कपाल झरो, अनि त्यो बन्द गरेपछि कपाल पनि झर्न बन्द हुन्छ हैन। त्यो रुटिन छ। अनि खान्ते पिन्तेको रुटिन भन्नुहुन्छ, बिहान बेलुकै दुई थाल भात खाने, फिगर रुटिन क्या यो शरीरको, दुई थालै भात खाने, त्यस पछाडि भलत्त परेर नसुतिहाल्ने, मोबाइलै नघोत्ने, काम गर्ने, कुटो कोदालो के छ, दाल भात तरकारी यताउति भित्र बाहिर जालो सालो कुना काप्चो हेर्ने क्या, कता के कुहे डढे लुगा खाए खाएन त्यतातिर ध्यान दिने क्या। पलत्तै भात सिटी लायो, मोबाइल तेर्स्याउँदा चाहिँ शरीर बढ्ने धेरै चान्स हुन्छ नि त। अनि मेरो रुटिन है, अब भएको भए त मेकअपका सामान म देखाइहाल्थेँ, छैन, मेरो जे छ मैले त्यही भनेको, यसलाई सिरियस लिनु होला, मजाक होइन यो। अनि स्याउ किन्न जाँदा 340 रुपियाँ किलो भन्छ, 50 रुपियाँ 500 रुपियाँ किलो ड्रागन फ्रुट हो कि कुन गाँडो हो, दाम सुन्दै हामी सोध्दै सोध्दैनौँ कति त होइन, महँगो न महँगो हुन्छ भनौँ। अनि उता कस्मेटिकमा चाहिँ फाउन्डेसन सोध्न गयो, पिपी सोधो, आयो ल्यायो किनेरै, बरु नखाइ नखाइ खुत्रुकेमा पैसा हाल्यो, फाउन्डेसन 1500को चाहिँ ल्याएर दलो, त्यसले बाहिर दलेर राम्रो हुन्छ। मोबाइलमा गयो भने अनलाइन बेचिराखेका हुन्छन् पोतोको सामान, तल पिपी लेखे पिपी लेखे पिपी लेख्दा लेख्दै म छादाइसक्यो कताको पिपी हो होइन। हामी त यो साइजलाई पिपी साइज भन्छौँ होइन, पासपोर्ट साइज कुन पिपी हो। अनि अर्कोले उताबाट भन्छ इनबक्समा आउनुहोस्, इनबक्समा आउनुहोस्, त्यसको इनबक्समा पुग्ने गरी हामी फुर्सदिला पनि छैनौँ होइन, हामी बरु मार्केटैतिर छिरिहाल्छौँ। पिपी नै नभनिदिनेले के हल्लाउनु त्यो सामान, त्यो कुरो। अनि स्याउ खाउँ, भुँडी सफा गरौँ, राम्रो हुन्छ होइन। यता दलेर खास त्यसो म चाहिँ मान्दिनँ, मैले चाहिँ त्यस्तो बिना दलिँदैन पनि। त्यही हो रुटिन चाहिँ मेरो होइन। फलफुलमा बढी जोड दिउँ, खानते पिन्तेमा ध्यान दिउँ, सकारात्मक सोच राखौँ, त्यसले शरीर र कपाल केयर, छाला केयर सबै राम्रो हुन्छ। त्यति भन्न आएको, अहिलेलाई म गएको, हस्त नमस्ते।